हालेर दुई माना दुध नै पोखियो आमा।
बाल्टी राम्रो समाउनु पर्दैन?
समातेको त थिएँ, हातमा पनि हानेर हात पनि दुखिरहेछ।
दुख्छ तँलाई, भित्रै दुहेर थारा घाँटी लाइस् कि? मेरो त्यति सोझो गाईले लात हान्यो भनेर तैँले भन्दा म पत्याउँछु?
मरिजाउँ आमा, काँचै दुध त किन खान्थे र? त्यो पनि 4 माना जति त बाँकी नै छ, पुगिहाल्छ नि।
तैँले भनेर पुग्छ? काजी कहाँ एक माना लानु पर्यो, तल माइलाको पसलमा दुई माना लानुपर्छ। घरमा के खाने? एक माना दुध त छोरी ज्वाइँलाई भाषा खानै पुग्दैन।
आमा, आज जति छ त्यति बाँडीचुँडी खाउँला नि, हुँदैन र?
तैँले त लुकी लुकी घिचिहालिस्, झन् भोलि दुई माना दुधको खेतालालाई दही जमाम्ला भने त पोख्यो पो भन्छ।
एक माना दही घरमै छ, त्यसैमा पानी हालेर चलाउँदा हुँदैन आमा आज?
कति सजिलै रे भन्छ छैन? त्यो दही त आज छोरीले दही चिउरा खान्छु भनिछ। के ट्वाल्ला परेर बसे कि नि? जा घर खाना पका, खाना पकाएर आएर यहाँ भकाएर सोर्ने फेरि।
हस् आमा।
कति अलक्षिने केटी बिहा गरेछ भने मैले त भने हो नि ऊ बेलामा लाख चोटि बिहा नगर त्यो केटीलाई भनेर।
ल के भयो आमा तपाईँलाई?
मरे बा, ढाडै खुस्क्यो क्या
हे तेरी यहाँ बस्नुहोस्। ल तपाईँलाई किन काम गर्नु पर्यो भने म बढारिहाल्थेँ त। हे तेरी बस्नुहोस्।
गरिहालिस् नि काम। भएको एउटा बहिनीलाई नि बिहा गरेर दियो, त फुलेर बिहा गर्दैनस्। आमा ढाडै खुस्क्यो कि क्या हो?
हेर ल सजिलोसँग बस्नुहोस्। हे तेरी, त्यसै आत्तिया छ बुढी मान्छे, काम गरेको छ, म गरिहाल्थेँ त।
गरिस् खोप्ने, जहाँ पनि भित्र बाहिर सबै मैले गर्नुपर्छ। एउटा बुहारी बिहा गर्दै भए आज यस्तो दिन हुन्थ्यो।
के गर्ने आमा, काम छैन, गाउँ लखर लखर डुल्यो। अर्काको छोरी ल्याएर राम्रो खाना र मिठो लाउन दिन सकेन भने समाजले हेप्छन्, कुरा काट्छन्, के गर्ने?
किन गर्नु पर्यो काम? बुहारी ल्याएर दुईजना मिलेर खेतीबाली काम गरे हुँदैन?
ए आमाको कुरा पनि, खेती किसानी त म गर्दिनँ, बानी पनि छैन, बरु यसो गतिलो जागिर पाए खान्थेँ क्या आमा।
खोइ बाबै, हामीले चिनेको कोही मन्त्री भए यसो भन्सुन लाग्थ्यो कि?
छन त छन् नि आमा, यसै क्षेत्रका सांसद छन् नि, ती माखला गाउँका क्या, तिनी अहिले मन्त्री भएका छन्। तर मन्त्री भएर मात्रै के काम? यही आँगनमा तिमीले चुनाव जितेर आउँदा फुलमाला र अबिर लगाइदिए होइन?
हो त, उनलाई त मैले पनि चिन्छु नि। अनि चुनावमा तैँले पनि काँधा हालेर बोके होइन त? यसो भनसुन गरेर तेरो पढाइ अनुसारको यसो जागिर लगाइदिनु भन्न।
मेरो पढाइ अनुसार रे, जब पिउनमा नाम निकालिदिनु न हजुर भन्न गएको त 10 लाख घुस मागे।
तिनका हात त थनकै बाँच्योस्, भोट दिएर चुनाव जिताउने हामी, अझ घुस माग्ने?
भ्रष्टाचार भनेको यही त हो नि आमा। हामी सोझा साझा जनता नेतालाई भोट दिने, सत्तामा पुगेपछि तिनीहरूले हामीलाई कहाँ चिन्छन् र?
अब यहाँ गाउँ टेक्न त आउन्न, पहिला अबिर दले, अब त कालो मोसो डल्दिन्छु।
आएको आयो, अब मन्त्री पद चिप्लेसी चाहिँ आउँछन् कि चुनाव आएपछि फेरि हजुर भोट दिनुहोस् भन्न आउँछन्।
उतै मरोस्, भ्रष्टाचारको मुद्दा लागेर जेलमा परोस्, मेरो सराप त लाग्छ नि बाबै।
कडा, एकदम कडा, हाम्री आमा चाहिँ कडा।
अब के चाहने होइन, मेरो कुरा सुन, अब बिहे गर्ने कि नगर्ने?
गर्न त गर्ने, तर कसरी?
बाजा बजार गर्ने नि कसरी?
मैले बाजा नबजाउने निर्णय गरेको छु।
एक्लो छोरो बिहे त तेरो धुमधामले गर्नुपर्छ, गाउँघरमा लाज हुँदैन? तिन तिनवटा त खसिहाल्छु म।
अह हुँदैन, म त यो बिहामा भोज भत्तेर केही पनि गर्दिनँ। गाउँलेलाई खुवाएर कहिले ठुलो भइन्छ? म यो फुर्माइस खर्चको विरोधी हुँ क्या। म त गन्धर्व बिहा गर्ने हो, गन्धर्व।
के भन्दैछस् त, बौलाउनु त लागेनस्?
अह म बौलाएको छैन। ठिकै छ, तपाईँले धेरै कर गर्नुभयो, म बिहे गर्छु, तर मेरो केही शर्तहरू छ आमा।
कस्तो शर्त हो भन्।
म कसैलाई 5 वर्षदेखि प्रेम गर्छु आमा।
राम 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 राम, कस्तीको छोरी हो? धनीको छोरी कि माग्ने छोरी हो?
जात गोत्र सब मिल्छ र तपाईँको चुलोमा छिर्न पनि योग्य छिन्। कुरा रह्यो धनको, धन त उनीहरूसँग छैन, तर मनको भने एकदम धनी छन्।
दाइजो आउँछ आउँदैन, कति आउँछ? त्यो केटी कस्ती छे मैले हेर्नुपर्छ।
दाइजो केही पनि आउँदैन आमा, र हामीले पनि केही लानु पर्दैन। मन्दिरमा जाने, टिका टालप गर्ने, टामटुम पारेर ल्याउने हो।
अह हुँदैन, दाइजो त अलिकता भए पनि चाहिन्छ, नत्र अन्तै कुरा चलाउँछु।
म उनी बाहेक अरूसँग बिहे गर्दिनँ, बरु जीवनभर यत्तिकै बसिदिन्छु म।
ल अब सबै कुरा ठिक छ, मलाई काम चाहिँ गोरुको जस्तो चाहिन्छ,
होइन, तपाईँलाई नोकर्नी चाहिए हो कि बुहारी?
सम्झी नोकर्नी नै चाहियो।
यदि तपाईँले उसलाई माया दिन सक्नुभयो भने मेसिनले जस्तो काम गर्छ। हाम्रो खेतबारी सबै ऊ एक्लैले धान्छ आमा।
कस्तो माग्ने छोरी बिहा गरेछ भने मेसिन जस्तो काम गर्छ भनेर भन्थ्यो। बिहा गरेर ऊ विदेशतिर गइहाल्यो, म बुढीलाई हेर न यहाँ यस्तो सास्ती, त्यहाँभित्र दुध पोखिछ कि म हेरेर आउँछु। दुध त पोखेकै रहेछ यसले, एक माना दुध त थारा घाँटी नै लागि हुनुपर्छ।
दुध त पोखेकै रहेछ।
तपाईँले आमाको ठुलो तिलहरी र चुरा बन्दकी राखेको निकाल्नु पर्दैन?
कहाँ निकाल्नु लाठी, मैले त गालेर सबै मासिसकेँ।
के रे के रे, अनि पैसा खोइ त?
ल लाठी, अस्ति तिम्रो बर्थडेमा हार पार्दाको बिर्स्यौ, त्यही पैसाको त हो नि।
आमाले तिलहरी र चुरा खोज्नु भयो भने?
ह्या खोज्नु नहोला, बिर्सिसक्नु भयो के? 6 महिना भयो अझ माग्नु भएको छैन। अझ बुढीसँग 5-6 तोला सुन छ, त्यो पनि जसरी भए पनि फुत्काउनु पर्छ।
जेसुकै गर, मलाई चाहिँ गाल नआओस्। तिम्रो सासूको मन कसरी जित्नुपर्छ तिमी आफै विचार गर।
तिमी हेर्दै जाऊ आज मेरो प्लान के छ।
के छ?
ठिक छैन मेरो आइडिया?
एकदम झक्कास छ।
ल अहिले चाहिँ भोक लाग्यो, अफिस पनि जानुपर्छ, ढिला हुन्छ, जाउँ घर।
भाउजू खाना पाक्यो?
हजुर पाकिसक्यो, बाबुलाई लगेर तपाईँ खाँदै गर्नु, आमा र म अहिले आएर खान्छौँ।
अनि आमा खै त भाउजू?
आमा गोठमा जानु भएको छ, तपाईँहरू जाँदै गर्नु, म दुध पुर्याएर आइहाल्छु।
ल होइन, मलाई लास्टै भोक लागेको छ, भित्रको खाना पस्किनु।
म त आमा आएपछि खान्छु, तपाईँलाई पस्किदिन्छु नि त, आउनु।
बुहारी, दुध त आज ढिला ल्यायो नि हिजोको भन्दा नि।
के गर्नु बुवा, घर धन्दाले गर्दा ढिला भइहाल्यो। लिनुहोस् दुध,
समातौँ,
समात्नु न।
फेरि तिमी रिसाउँछौ कि?
दुध समात्दा नि के रिसाउनु त अनि?
दुध समाताउँछ, फेरि तिमी रिसाउने पो हो कि? आइए बाबा मारिने।
होइन, फेरि के सपना देख्नुभयो? लिनु न, खन्याउनुहोस्, मलाई ढिला भइसक्यो।
दुध समात भनी झन्नै अर्को सम्झेर समातेको, आज झन्नै झन्नै मेरो ज्यान जाने रहेछ। त्यसको मन चाहिँ के रहेछ बुझ्नु पर्यो।
होइन, के सोचिरहनु भएको? खन्याएर ल्याउनुहोस् न।
यो दुध तिमीले नै खनाइदेऊ न।
खै के भएको? हिँड्नुहोस्, भाँडो देखाउनुहोस्, म खनाइदिन्छु।
ल हिँड,
बुढेसकाल लागेपछि होस पनि जान्छ भन्थे, हो रहेछ। खै कुडे कहाँ छ? मलाई भाँडो देखाउनु।
त्यही देखाउनु त मैले ल्याएको नि।
ढोका किन लगाउनु भएको? खोल्नुहोस्।
आज म खोल्दिनँ, तिमी खोल।
मलाई तपाईँको नियतमाथि शङ्का छ।
मलाई तिम्रो जवानी माथि
पात्तेको बुढो, हात छोड मेरो।
छोड्नलाई समातेको हो र मैले जोड्नलाई समातेको। आइए बाबा मारिने,
ग्वार ग्वार, यसले मलाई मार्यो।
तैँले आज मलाई मारिस्, तँलाई म मार्छु पक्क। हेर, तैँले मलाई तोरीको फुल देखाइस्, अब आज म तेरो बाउको बिहा देखाउँछु।
ग्वार ग्वार। दाइ मलाई बचाउनुहोस्, मेरो पछाडि।
है लाठी, म त बाघ भालुले लड्छ भनेर पो त। काजी त हाम्रै मान्छे हो नि, तिमीलाई माया गर्ने मान्छे।
तपाईँ यो के भन्दै हुनुहुन्छ? छोड्नुहोस्।
जान त जाउली, मेरो इच्छा पुर्याएर मात्रै जान पाउँछु आज। कति म रियाल मात्रै काट्ने। ए ठुले लडा यो भागडी।
बचाऊ, बचाऊ। जय साहेब, मलाई बचाउनुहोस्। तपाईँ नआउनु भएको भए यिनीहरूले मेरो इज्जत लुट्थ्यो, बचाउनुहोस्।
को बिचा कहाँबाट आयो हिरो भनेर? को त?
जय साहेब, यी बुवासहरूले मेरो आज झन्डै इज्जत लुटेको, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मैले तपाईँलाई भनेकै हो भाउजू, आफ्नो जवानीलाई साँचेर नराख्नुहोस्, बरु एउटा कोही केटा खोजेर बिहे गरेर जानुहोस्। तपाईँ जस्तो हट एन्ड सेक्सी गाउँले केटी देखेपछि गिद्धहरूको आँखा तपाईँको जवानीमा नलागे कसकोमा लाग्छ? बेलैमा होस गर्नुहोस्। अनि एउटा कुरा भाउजू, यो कुरा कहीँ कतै हल्ला नगर्नुहोस्, यसमा हाम्रो इज्जत छ, यसमा तपाईँको भलाइ पनि हुन्छ। दाइलाई पनि नभन्नुहोस् भाउजू, दाइले यो कुरा थाहा पाउनुभयो तपाईँलाई चरित्रहीन आइमे भनेर तपाईँलाई पनि त्याग्नुहुन्छ। मैले भनेको बुझ्नुभयो नि भाउजू, यो कुरा तपाईँलाई थाहा भयो, मलाई थाहा भयो। ल त भाउजू, मलाई अफिस जानु ढिलो भयो, म लागेँ।
हेर ठुले, त्यसको ज्वाइँलाई त्यतिखेरै किन आउनु परेको? 5 मिनट ढिला आइदिएदेखि मेरो सारा काम नै तमाम भइसक्थ्यो।
त्यही त भने, त्यसलाई देखेर यस्तो रिस उठेछ मलाई।
रिस त तपाईँहरूदेखि मलाई उठेछ। बलात्कार नै गर्ने भएपछि अलि एकान्त ठाउँमा लगेर गर्नु नि, म हिँड्ने बाटोमा गर्नुपर्छ।
अब जोसमा होस नभएपछि के गर्ने त?
म आएर त ठिकै भयो, अरू कसैले भेटेको भए?
ए त्यसले कतै यो गाउँमा हल्ला त गर्दिन?
अह, मैले चुप राखिसकेँ त्यसलाई। अब नरम भएर माफी मागेर काम फत्ते पार्नुपर्छ। मान्छे बुढो भइसक्यो, अझ बुद्धि आएको छैन। ल मलाई अफिस जाने ढिलो म गएँ ल।
ठुले, अब त्यो मेरो मुठीमा आउली त?
किन नआउने, त्यसको पुरै परिवारको साथ छ तपाईँलाई। अरू गाउँका तपाईँ भनेपछि पुच्छर लुकाएर हिँड्छन्, त्यसलाई बाँच्नको लागि तपाईँको शरणमा आउनै पर्छ।
शरणमा आउनेको मरण त म गर्दिनँ नि। मेरो जवानी जागेको कि सासुबाटै खाता खोलौँ ठुले?
है लोदर बुढा, नयाँ खाता खोल्दा राम्रोसँग बोनी भएन भने लोदर लाग्छ, थाहा छैन? एकचोटिमै किन हिम्मत हारेको, ट्राई अगेन भने थाहा छैन?
तै पनि दुईवटा सिकार त छँदैछ सजिलो खाले।
जे खाए नि तपाईँले छोरी बुहारी सासु छानी छानी पाउनुहुन्छ।
ठिक भनिस् ठुले तैँले, यो मुखबाट पानी नै आयो। खसी च्याङ्रो भेटी भेडो जे खाए पनि यो बुवासोले अब खान पाउँछ होइन त?
के हो भाउजू, त्यति तल्लो घरमा दुध पुऱ्याएर आउनु पनि 1 घन्टा लाग्छ।
नानी, म त चक्कर लागेर बेहोस भएर ढलेछु अनि उठेर आएको।
खाने बेला त हामी सरै खानुहुन्छ, फेरि कसरी चक्कर आयो? कि म जस्तै दुई जिउकी हुनुहुन्छ?
छि नानी, कस्तो कुरा गर्नुभएको? तपाईँको दाइ भए हुने होइन?
के थाहा, खुब मेलापात हिँड्ने बानी छ, खेताला पो राख्नु भएको छ किन?
तपाईँ एक नारी भएर अर्को नारीको पीडा बुझ्नुहुन्न? तपाईँलाई त्यस्तो छु जस्तो लाग्छ म?
खै भाउजू, कसैको निधारमा सोझी छ भनेर लेखा छैन। तपाईँको ठाउँमा म भएको भए मरिकाट्टै बुढोलाई विदेश पठाउने थिएन।
मैले पनि नरोकेको त कहाँ हो र, तर मान्नु नै भएन।
बिहे गरेपछि बुढोको अगाउन्जेल माया नपाइकन बुढोलाई विदेश पठाउनु भयो। भाउजू, दालमा पक्कै केही कालो छ।
सबैले मलाई नै पठाएको भन्छन्, आखिर सोधेर त तपाईँलाई आमालाई पनि जानुभएको हो नि। त्यो बेला त केही भन्नु भएन, न तपाईँहरूले चाहेको भए नजान सक्नुहुन्थ्यो कि? ठिकै छ, मै खराब, मलाई भात त राखिदिनु भएको छ नि नानी।
भात र दुध त सकियो, गुन्द्रुक र ढिँडो छ, सेलाइसक्यो होला, तताएर खानु।
हस्।
पकाउन त मासु र भात नै पकाएको हो नि, खालिस मासु। मासु त मैले एक कटौरा लुकाइसकेँ भरे बेलुका मेरो बुढालाई र मलाई। तैँले त खाएको खायो, खालिस मासु र भात। इस। ओहो लक्ष्मी, कता हिँडिस्?
कता हुनु नि, काम छैन काज छैन, खाने बेला लाज छैन भने जस्तै हो। खाए ढिँडो हाल्ने हिँडो, बेरोजगारी कान्छीलाई सधैँ शनिबार।
गफ गर्न तँलाई कसले सिकायोस्? हिँड, आज ऊ माथि डाँडामा बसेर टिकटक बनाऊँ।
हेर्दा हेर्दै तिमी पनि टिकटक कुमारी भइसक्यो होइन?
हुनु परेन त, उहाँ कस्ता कस्ता सुड्डाले लाइक कमेन्ट गर्छन्। त्यति मात्रै हो र मरी, मेरो भिडियोमा डुएट गराएर मसँगै नाच्छन्।
पहिला त सेल्फी कुमार थिइस्, अहिले त टिकटक कुमारी भइछिस् है।
हुन परेन त मरी, उहाँ कस्ता सुड्डा सुड्डी त नाटक गरेर टिकटक बनाउँछन्। मेरो त अझै रूप छ, उमेर छ।
जाउँ न त हिँड, तँसँग टिकटक बनाउन सिक्नु छ। अब खाएको ढिँडो पनि त पचाउनु पर्यो नि।
ल हिँड हिँड।
निष्ठुरीले के गरी गरी हल्ला मात्रै सुनाउँछन् दस थरी। निष्ठुरीले के गरी गरी हल्ला मात्रै सुनाउँछन् दस थरी। आज भोलि के हुन्छ हुन्छ, अन्तै माया लाउँछौ कि मन रुन्छ, अन्तै माया लाउँछौ कि मन रुन्छ।
निर्मोहीको मन कता गएको, मिठो बोल्छु सबैलाई डभाको। निर्मोहीको मन।
तपाईँको कारणले आज मैले कति धेरै दुःख पाएँ, थाहा छ तपाईँलाई? आज मेरो सत्य डगेको भए म झुन्डिएर मर्थेँ होला, तर केही हुन पाएन। यसरी म बाँच्न सक्दिनँ। कि त तपाईँ आउनुहोस् कि त म मर्छु। यसरी साथ दिन नसक्नेले किन बिहे गर्नुभयो?
तिमीसँग जिन्दगी कटाउन बिहे गरेको।
यसरी बिहे गर्ने बित्तिकै बाहिर जानु रहेछ त, किन बिहे गर्नुभएको त? 5 वर्ष कुरेकै थिएँ, अरू 2-3 वर्ष पनि कुरिहाल्थे नि।
हेर, मलाई बुझ्ने कोसिस गर। म एक्लै आमालाई छोडेर कसरी विदेश जाउँ? बहिनीको पनि बिहे भइगयो, त्यही भएर मैले तिमीलाई बिहे गरेको। अन्यथा नलिऊ प्लिज।
तर मलाई धन चाहिएको होइन, हाडछाला घोटेर भए पनि दुवैजना यहीँ मिलेर दुःख गरौँ न। भो पर्दैन विदेश जानु, मिठो पिठो जे छ यहीँ बाँडेर खाउँला नि।
सबै छरछिमेकीले घर ठुलो ठडाइसके, मलाई पनि ठुलो घर बनाउने रहर छ। भोलि हाम्रो बालबच्चा जन्मेलान्, उनीहरूलाई राम्रो उचित शिक्षा दीक्षा दिनु पर्ला। अलिकति ब्याङ्क ब्यालेन्स पनि त चाहियो नि। त्यसको लागि म परदेश जानु परेन लाटी।
जस्तो सकिन्छ त्यस्तै गरौँला, बस हजुर मेरो साथमा हुनु पर्यो।
तर मैले तिमीलाई बिहे गरेर ल्याएको यो घरको नोकर्नी बनाउनको लागि होइन, रानी बनाएर राख्नको लागि हो। मात्र तिमीले मलाई 2 वर्ष कुरा, त्यसपछि हाम्रो सारा दुःखका दिन जानेछन् र सुखका दिन आउनेछन्, बुझ्यौ?
नै भो पर्दैन, म तपाईँ बिना 2 वर्ष त के 2 महिना पनि बस्न सक्दिनँ।
मलाई पनि यसै गरी सधैँ तिम्रो अँगालोमा लुटुपुटु गरेर जीवन बिताउने रहर कहाँ नभएको हो र? तर काली, यसरी जीवन चल्दैन। तिमी र म जस्तै धेरै युवा युवतीले आफ्नो मायाको बलि दिएर रगत पसिना बगाउन खाडी मुलुकमा गएका छन्, बुझ्यौ?
मेरो बिन्ती छ, भो पर्दैन नजानुस्। मलाई धन सम्पत्ति चाहिएको होइन, बस हजुरको माया चाहिएको हो।
जिन्दगी लामो छ, धेरै सङ्घर्ष गर्नुपर्छ। उमेर छँदै कमाउन सकिएन भने पछि हाम्रो सन्तानले धेरै दुःख पाउँछन्। तिमी पिर नलिऊ, म तिमीलाई सधैँ कल गर्नेछु, भिडियो कलमा हेर्नेछु। मेरो शरीर मात्र परदेशमा हुनेछ, तर मन सधैँ तिम्रो साथमा हुनेछ।
कुरा गर्न पनि कति जानेको, तपाईँको जिद्दीको अगाडि मेरो के लाग्छ र? बहिनी आमा ज्वाइँलाई मनाएर जानुस् न।
मैले बहिनी आमा ज्वाइँ सबैलाई सोधेको छु, उनीहरूकै अनुमतिमा म विदेश जान लागेको। तिमी त्यसको पिर नगर। मलाई मात्र तिमीले 2 वर्ष कुरा, त्यसपछि हाम्रो सारा दुःखका दिन जानेछन् र सुखका दिन आउनेछन्। I love you Kali.
धेरै बुझ्ने कोसिस गरे, किन किन अब त मैले हारिसकेँ। यो समाजले पनि मलाई बाँच्न देला जस्तो छैन, अनि तपाईँको घर परिवार पनि मैले सोचे जस्तो रहेन रहेछ। कसैको मन जित्न सकिनँ, अब म कुन आधारले बाँचुँ?
त्यसो पो गर्छन् काजीले।
झन्नै विद्यास पारे नि बुढाले।
कुखुरालाई दाना हाले जस्तो आफूतिर पो रट्याउनु पर्छ त, सिधै रेट्नु खोजेर हुन्छ त?
काम त आज फत्ते हुन्थ्यो, बिचमा तपाईँको ज्वाइँ आइदिएर भिलेन भयो।
हो र, कतै ज्वाइँले त नराम्रो सोध्नु भएको छैन नि?
ज्वाइँलाई काजीले मनाइसके, तपाईँलाई असाध्यै माया गर्दा रहेछन्। मेरी सासूको दुश्मन मेरो पनि दुश्मन भन्दै थिए।
आखिर ज्वाइँ कसको? ल ल ठिक छ, बरु काजीलाई भनेर 2-4 दिन नरम भएर ट्राई हान्ने भन्नु न।
तपाईँले नै काजीलाई तालिम दिनु पर्ला जस्तो छ। बुढाको 16 वर्ष जोवन फर्केर आएको हो कि बुढा त होसमै छैनन्।
मर्ने बेला हरियो काँक्रो, तिनलाई पनि यो बुढेसकालमा के भएको कुनी? हरियो डोली चढ्ने बेलामा रातो डोली चढ्नु खोज्छन् बा, के भएको हो?
कहाँ बुढोलाई त्यस्तो सोच्या, बुढो अझै 25 वर्ष बाँच्छ। जोस देख्नु भएन तपाईँले, मौका नपाएर मात्रै हो, छाडेको राउ जस्तो भएको छन्।
अब यसलाई राम्रोसित जोताउनु पर्छ पक्थुले, यसको भएको सम्पत्ति जति सबै हडप्नुपर्छ।
तपाईँको 1 लाख ऋण त माफ गराइदिएँ मैले। काजीसँग नजिक भएर हात लिने काम गर्नुहोस्।
मैले मात्रै लिएर हुन्छ त? मैले त बुहारी नै सुम्पिदिएछु नि, आफै ढङ्ग पुऱ्याउनु सक्नु छैन, बिहान बिहान दुध बोकाएर पठाएकै हो के अरे?
अब एउटा चान्स चाहिँ तपाईँको बुहारीसँग बुढाले अक्कल मिलाएर मार्छु भनेको छ, हेरौँ।
हेर खुसी, त मेरो सानैदेखिको साथी होस्, तर तेरो एउटा मलाई व्यवहार चाहिँ मन परेन है।
कस्तो व्यवहार? तैँले भन्नु खोजे के? तैँले पो बिहे गरेकी छैनस् र थाहा छैन, छोरी मान्छेलाई घर गरेर खान एकदम गाह्रो हुन्छ। पछि बुझ्छेस्, मैले पनि सासु ससुराको बर्तन 3 महिनासम्म सहेको छु।
आफ्नो छोरी र अर्का छोरीमा समान देख्नुपर्छ। हेर खुसी, त पनि अर्का घरमा गइसकिस्, बिचरा त्यो भाउजू पनि त अर्काको छोरी हुन्।
आमाको सम्पत्ति छ र हेर्छन्, केही नहोस् त भोलि कसले हेर्छ? हामी छोरी मान्छे भनेको अर्काको घरमा गएर घोटिने हो, माइत छन्जेल त राज गरेर बस्ने हो।
आइमाईको शत्रु आइमाई नै हुन्छन् भनेको हो रहेछ। सके भाउजूलाई काममा सघा, होइन भने एक शब्द मिठो बोल्दैन, तेरो के जान्छ र?
मलाई नन्द भनेर मान मर्यादा गरी भने त मेरो मन जित्ली, मलाई रिस उठ्यो भने कुरा उयो, पहिल्यै त छोड्दिनँ मैले।
हेर खुसी, बेलामै सोच, तेरो नि त भोलि नन्नहरूले यस्तै व्यवहार गर्यो भने तँ के गर्छस् ल भन त? भोलि आमा बितेपछि दाजु भाउजूले नै ल्याउने र पुऱ्याउने गर्ने होइन र तँलाई?
कुरा त ठिकै गरिस्, तर खै मेरो आमालाई अन्याय भएको हेर्नै सक्दिनँ।
आमा र भाउजूको कसको गल्ती भनेर आफैले बुझ्नुपर्छ। हेर खुसी, अब तँ त मेरो सानैदेखिको साथी हो, अब तैँले कस्तो सोचेस् मलाई त थाहा छैन। अब छोड्दे यस्तो कुरा। टिकटक बनाछ, बेलुका जसरी हाल है म लाइक गर्छु नि। ल म गएँ अहिले।
आमा कता पुगेर आउनुभयो?
पल्लो गाउँतिर गएर आएको ज्वाइँ साहब। साँच्चै आज बिहान ज्वाइँ साहब
हो त आमा, आज बिहान धन्दै बर्बाद नभएको, समयमै म नपुगेको भए खत्तम हुने रहेछ।
ठाउँ न थर बुढीको रहर, बज्या बुढो आफ्नै घरमा गर्नुपर्छ नि।
काम त यिनीहरूले राम्रै गरेको हुन्, तर यसले हामीलाई असर पार्न सक्छ। कतै भाउजूले मुख खोलिन् भने हाम्रो इज्जत अनि हामीलाई पुलिसले त लाने होइन।
हो र भनेको, त्यतातिर त मैले त सोध्दै सोधिनँ, अब के गर्ने?
अब तपाईँले त्यसलाई रिसले होइन मायाले फकाउनुपर्छ। उठ भने उठ, बस भने बस गरेर उसको मन जित्नुपर्छ। त्यसपछि यसलाई हामीले बिस्तारै साइड लाउनुपर्छ।
ठिक भन्नुभयो, अहिले यो बिच्केर हिँड्यो भने हाम्रो प्लान सबै चौपट्ट हुन्छ।
मैले जस्तो माया गर्न सिक्नुहोस् कि आमा, अगाडि अगाडि माया गर्ने, पछाडि पछाडि छुरा हान्ने।
अब म के गरौँ भन्नु त?
त्योसँग माफी मागे जस्तो गरेर आजबाट नक्कली माया देखाउने। त्यसपछि त्यो फुरुङ्ग हुन्छ अनि हामीले जे भन्यो त्यही मान्छ।
हो कि क्या हो? तपाईँ धन्न नमान्नु, अब म यसलाई हातमा लिन्छु।
ए ल ल आमा, ए अँ साँच्ची आमा, हजुरसँग एउटा कुरा गर्छु भने घरमा पनि मान्छे अब त्यस्तै तनाव जहिले बिर्सिन्छु भने।
कस्तो कुरा?
हजुरको छोरीलाई नभन्नु होला, मैले हजुरको तिलहरी चुरा राखेको पनि 6 महिना भयो, ब्याज त तिरिराखेको छु, निकाल्न सकेको छैन, अर्को 6 महिना राखौँ कि भनेर।
म बुढीलाई के काम, यसै पनि मैले छोरीलाई दिने हो त्यो। बरु मिल्छ भने त्यतैतिर गालेर बेचिदिनु, सके बेला किनौँला नि, हुन्न र?
हजुरको जय होस् आमा, म त्यसै गर्छु, अहिले हजुर घर जाँदै गर्नुहोस्। फलफुल र खसीको मासु साँझलाई लिएर आउन खोजेको, साँच्ची हजुरलाई अनार ल्याऊ कि अङ्गुर ल्याऊ आमा?
भो पर्दैन, अङ्गुर त अमिलो हुन्छ, बरु 2 दाना अनार मात्रै ल्याउनुहोस्।
म गुलियो गुलियो छानेर कालो अङ्गुर ल्याउँछु, हजुर घर जाँदै गर्नुहोस्। अनि बुहारीसँग पनि नरम बन्नुहोस्, आज तिनलाई पनि खसीको मासु चखाउनुपर्छ।
आज त मैले बुहारीलाई कोची कोची खुवाउँछु।
हस् आमा।
ज्वाइँ त देउतै जस्तै परेको मेरो त, ल छोरो मात्रै कुलङ्गार पर्यो।